त्यो कारण चाहिँ के हो त?
कारण त एक त सन्तुष्टि नै हो।
सन्तुष्टि नै हो।
हजुर, जे खाए पनि सन्तुष्टि।
यहाँ थुनी नपर्यो। हजुर।
एक त अब यहाँ दानाको भरमा उहाँहरू उता बाहिर भनेको अब जे जे पनि खान्छन्, प्लास्टिक स्लास्टिक यताउति त्यो खाएको भएर।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म बुटवलमा रहेको नन्दनी गौशालामा आएको छु। यहाँ 500 भन्दा बढी गाई गोरु र तिनका बच्चाहरू छन्। केही समय अगाडिसम्म, झन्डै चैत्रभन्दा अगाडिसम्म यी गाई बस्तुहरू बुटवल उपमहानगरपालिका लगायतका क्षेत्रहरूमा छरिएर बसेका थिए र बाटोको अवस्था एकदमै गाह्रो थियो। सवारी सञ्चालन गर्नको लागिदेखि लिएर यातायात, अब सडक, फुटपाथ सबैतिर एकदमै अस्तव्यस्त अवस्था थियो र चैत्र महिनामा बुटवल उपमहानगरपालिकाले सडकलाई सफा र सुन्दर बनाउने उद्देश्यसहित नन्दनी गौशालामा यी सबै गाईहरूलाई लिएर यहाँ व्यवस्थित गर्ने काम गरेको छ। एउटा यो सराहनीय काम पनि छ। अहिले हेर्दै गर्दाखेरि बुटवल का विभिन्न सडकहरू लगभग छडिएका पशु चौपाया विहीन लगभग देखिन थालेका छन् र अलिकति केही पछिल्लो समयमा फेरि केही बाहिरबाट आएका हुन् भन्ने पनि कुरा सुनिएको छ, तर केही पशु चौपायाहरू फेरि पनि देखिन थालेका छन्। पक्कै पनि नगरपालिकाले त्यसलाई व्यवस्थित गर्दै लैजाला, ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्। तर आज भने म त्यहाँबाट उठाइएका 500 भन्दा बढी पशु चौपायाहरू कस्तो अवस्थामा छन्, कसरी व्यवस्थित गर्नुभएको छ, अझै पनि त्यहाँ बाहिरबाट आउने कार्यक्रमहरू पनि जारी छ, त्यसलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, यी विषयमा कुराकानी गर्ने गरी यहाँ आएको छु र यहाँको अवस्था पनि तपाईँहरूलाई जानकारी गराउनेछु। पशु विज्ञ पनि हुनुहुन्छ यहाँको, सबै यिनी पशु चौपायाहरूलाई रेखदेख गर्दै यिनीहरूको समस्याहरू केही हुँदाखेरि समस्याको पहिचान गर्दै उपचार गर्दै पनि आउनुभएको छ। मनिष पौडेल, स्वागत छ सर। के छ अहिले यहाँको अवस्था? यहीँबाट सुरु गरौँ कुराकानी।
पहिला म आउँदा चाहिँ एकदम विकराल स्थिति थियो।
हजुर हजुर
हजुर, म्यानेजमेन्ट अलिक मिलेको थिएन,
हजुर, अलि चर्को बोल्नु होला है।
व्यवस्थापनको लागि चाहिँ अलिक धेरै चुनौती थियो, किनभने बाहिर छाडा चौपाया थिए, घरको जस्तो हुँदैनन्, उफ्रिने, जाली जाली भाँच्ने, भाग्न खोज्ने गरेको थिएँ।
हजुर हजुर हजुर, हो हो हो,
10-15 दिन त यहीँ वेल्डिङ मेसिनै लिएर बस्नु पऱ्यो मान्छेहरू।
ए कता कता फुटाल्छ त्यता त्यतै वेल्डिङ गर्ने।
वेल्डिङ गर्दै बस्थेँ, वेल्डिङ गर्दै बस्थेँ, मान्छे धेरै लाग्यो।
हजुर, फेरि स्वतन्त्र त्यो सडकमा बसेकै यहाँ आएर थुनिँदै बित्तिकै अब स्वभावले पनि।
हजुर, एक्कासी हुँदाखेरि यिनीहरूको मेन्टल पनि चेन्ज भयो, अनि थुने जस्तो भयो।
हो हो हो,
अनि त्यही अनुसारले दुब्लो पनि त्यही अनुसार देखिएका हुन्।
हजुर हजुर
बाहिर त सन्तुष्टि थिएँ, यहाँ जति खुवाए पनि मनको सन्तुष्टि त हुँदैन नि त, खुल्ला जस्तो हो, त्यही भएर पनि हो एक कारण।
हजुर हजुर, हो एकदमै हजुर। हजुर चाहिँ कहिलेदेखि यहाँ जोइन हुनुभयो?
म वैशाख 20 गतेदेखि,
वैशाख बिच, यो चैत्रमा चाहिँ
हजुर, चैतको 10 गते उलेको, वैशाख 20 गते यहाँ।
झोलेको। हजुर, यो त निरन्तरै छ। यो अहिले पनि पशु चौपायाहरू सडकमा फेरि एकाध देखिन थालेका छन्।
हजुर,
ती यहीँबाट गएका हुन् भागेर कि कसो हो?
होइन, यहीँबाट गएको होइन, बाहिरबाट तस्करहरूले छोडेकाहरू,
त्यहाँ स्थानीयहरूसँग कुरा तस्करहरूले छोड्छन् त्यसरी?
समात्ने डरले छोडिदिएका, समात्ने हो, त्यो निरन्तर चलिरहेको छ।
ए ए त्यो भित्री पाटो फरक छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर,
अब त्यहाँबाट ल्याउने कार्यक्रम पनि अब त्यसरी भएको त्यो निरन्तरै छ, आइरहेको छन् दैनिकै यहाँ।
हजुर, निरन्तर त्यस्तो अहिले भएको छैन। पहिला ल्याएको गाईबस्तुहरूलाई चाहिँ व्यवस्थित तरिकाले राखिसकेको थियो।
त्यहाँको स्थानीयहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यसो सुन्दै गर्दाखेरि फेरि देखिन थाले त भन्ने विषयमा गौशालामा लगेको अब यिनीहरू चाहिँ स्वतन्त्रै थिए हिजो पनि, त्यहाँ चाहिँ स्वतन्त्र त त्यहाँ हुने भयो भने त्यहाँ थुनेर राख्दाखेरि तिनी चाहिँ भागेर त्यहीँबाट आएका हुन् पनि भन्नुहुन्छ कि, त्यो चाहिँ होइन,
हजुर, त्यो चाहिँ मलाई अहिलेसम्म जहाँसम्म मलाई थाहा त्यो चाहिँ भएको छैन, किनभने नगर प्रहरीहरू पनि खटिरहेको छन्।
यहाँबाट भएको छैन। हजुर
दिनकै 10-15 जना आएर घेराबारी गरेर चराउने कार्यक्रम अहिले चलिरहेको छ।
हजुर हजुर,
यही भएका गाईबस्तुहरूलाई व्यवस्थित गरिसकेपछि बल्ल बाहिरका त्यो खुल्ला चौपायाहरूलाई ल्याएर तिनीहरूलाई नि यहीँ व्यवस्थापन गर्ने भन्ने नगरपालिकाको।
यहाँ हाम्रो चाहिँ क्षमता चाहिँ कति छ?
400-800।
4देखि 7देखि 800सम्मको छ।
700, 800,
अहिले चाहिँ कति छन्?
600, 650 हाराहारी।
त्यति हाराहारीमा अहिले छन्।
हजुर
यो सबै जन्मेका वृद्ध सबै गरेर।
हजुर हजुर।
यो टहराहरू चाहिँ एउटा दुईवटा देखियो, कतिवटा छ?
तिनवटा, एउटा उता छ, बन्दैछ, प्लास्टर लाउनु बाँकी छ, प्लास्टर र अनि त्यो जुन नाला।
3वटा टहरा। ए 3वटा। ए यो सुरु सुरु पनि भएको लगभग 2-4 महिना भयो होइन यो गर्दैछ।
हजुर
नगरपालिकाले नै हो यो सबै गर्ने?
हजुर हजुर, नगरपालिका।
हजुर। अलिकति यहाँ देखिँदै गर्दाखेरि चाहिँ हामीले होइन यो अलिकति हिलो, यो बर्खाको कारणले पानी पनि परिरहेको त्यो कारणले नै होला।
हजुर, पहिला यहाँको माटो कतै लगेको हुनसक्छ, अब यो गौशालाभन्दा बन्नभन्दा अगाडि खाल्टाखाल्टी थिए, हिलाहरू पानी जमाएको थिए, मच्छरहरू धेरै लाग्थे।
ए अँ हजुर अँ
अनि त्यही कारणले बाहिरबाट अब गिटी माटोहरू ल्याएर चाहिँ पुर्ने काम भइरहेको छ, पुर्ने काम, सर्लाउने काम।
अँ ए ए ए अझ यो निरन्तरै छ।
हजुर,
कहिलेसम्म सकिएला त्यस्तो केही हजुरलाई केही जानकारी छ?
अब अहिले फिलिङ मात्र भइरहेको छ, अब रोलर ल्याएर चाहिँ कम्प्रेस हान्नु बाँकी छ।
अहिले तत्कालै हजुरले यहाँ अब हेर्दै हुनुहुन्छ होइन, अब 3वटा टहरा छन्, 3वटा टहरामा एउटाको क्यापासिटी चाहिँ कति छ?
हजुर,
एउटा टहराको यो हाम्रो अगाडि देखिरहेछ, यत्रै त होला नि होइन लगभग? कति छ एउटाको चाहिँ?
मिलाएर राख्ने भने 200सम्म अट्छ
ए 200सम्म भनेपछि 600को क्यापासिटी छ।
हजुर, हाराहारी एस्टिमेट।
जस्तो कि अब यो अलिकति देख्दै गर्दाखेरि अब यो यिनी उभिरहेछन् नि सबै अहिले त होइन, बस्नको लायक पनि अलि रहेनछ होइन।
हजुर
त्यसदाखेरि तपाईँहरूको दृश्यमा अगाडि देख्दै गर्दाखेरि त्यहाँ दुःख पाएकालाई यहाँ अलिकति सहज होस् भनेरै ल्याइएको यहाँ त खास त होइन।
हजुर हजुर, यिनीहरूको अब टाइम हुन लाग्यो नि त, 10 बजे चर्ने टाइम, त्यही भएर गेटमा आएर बसिरहेको छन् कि।
कतिको सहजता महसुस गर्नुभएको छ? अँ
अब गेट खोल्दैपछि लस्करै सबै आफै जान्छन्, हामीले केही गर्नै पर्दैन, यिनीहरूको बानी बसिसक्यो चर्ने।
ए बाहिर जानलाई। ए हजुर हजुर हजुर। अँ जस्तो हजुर।
अब नगर प्रहरी आउँछन् 10 बजे, अनि त्यसपछि खोल्ने।
अनि यो जस्तो कि मैले भन्न खोजेको अब यो बस्नको लागि त त्यति योग्य छैन नि त्यो ठाउँ, बस्नको लागि त होइन पुरै हिलम्मे छ।
हजुर हजुर हजुर,
के
कम्प्रेस गरिसकेपछि बल्ल अनि राम्रो देखिन्छ। कम्प्रेस गर्नु बाँकी छ, अझै फिलिङ गर्नु बाँकी छ, पछाडि हिलो छ गोबरहरू, त्यो भएर होइन स्टलमा जान्छन् आफै, गेट खुल्ला छ, जानु मन लाग्ने जान्छन्।
अँ हजुर हजुर। यस्तै उभिएरै बस्छन् रातभरि नै? ए आफ्नो ठाउँमा जान्छन्। हजुर हजुर।
यिनीहरू त अहिले चर्न टाइम भएको भएर चाहिँ रेडी भएर बसेका क्या निक्लिनलाई। पानी खाए, अब घाँस खाने बेला भयो, अनि त्यही भएर
हजुर हजुर। अनि अब दिउँसो चाहिँ नि
10देखि 4 बजीसम्म वनमै
वनमा फेरि आफै आउँछन् कि लिनुपर्छ?
अब स्कटिङ गरेर ल्याउने।
ए स्कटिङ गरेर नगर प्रहरीले नै?
हजुर, नगर प्रहरी, यहाँको स्टाफ, म स्वयं पनि जान्छु।
ए हजुर पनि ए हजुर पनि जानुहुन्छ।
म पनि हेर्नु पऱ्यो नि त, उहाँको ढाडिएको कि के भयो कि बिरामी भयो कि बाहिर, त्यही भएर।
ओ खास अब यिनमा लाग्ने रोगहरू यताउताको समस्या चाहिँ के हुन्छ खास?
त्यो खास त अब ढाडिने समस्या हो। अब बाहिर अब प्रशस्त खाएको हुन्छन्, यहाँ अब दाना मात्र हुन्छ, घाँस हुँदैन, त्यही हुनाले उहाँ डाइजेस्टिभ सिस्टम अलिक बिग्रिएको हुन्छ, त्यसको कारणले चाहिँ अलि हेर्नुपर्ने भयो चर्ने।
ए अँ अँ हो हजुर हजुर। त्यही अहिले तत्कालै देखिएको समस्या त्यही नै हो, ढाडिने समस्या।
हजुर, ढाडिने समस्या। हजुर
अनि अलिक हजुरले अघि सुरुमै भनिहाल्नुभयो होइन, अब त्यो हामीसँग त्यो फुटेजहरू पनि छ क्या त्यतातिर सडकतिर हुँदाखेरिको होइन, त्यति बेला हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि पनि कस्तो भन्दाखेरि त्यो खाएको त खासै केही देखिन्न नि त त्यहाँ, त्यो सडकमा के नै हुन्छ र के खायो होला जस्तो त लाग्छ नि महसुस त होइन।
हजुर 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 हजुर, तर सन्तुष्टि हो कि।
तर त्यति बेला एकदमै त्यो एकदमै एकदमै हृष्टपुष्ट क्या, एकदम मोटाघाटा थिए भने अहिले अलि हेर्दाखेरि पनि हामी साक्कै देख्न सक्छौँ त्यहाँभन्दा त अलि धेरै नै दुब्ला छन्।
हजुर हजुर,
त्यो कारण चाहिँ के हो त?
कारण त एक त सन्तुष्टि नै हो।
सन्तुष्टि नै हो, यहाँ थुनी नपर्यो।
हजुर, जे खाए पनि सन्तुष्टि।
हजुर।
एक त अब यहाँ दानाको भरमा उहाँहरू उता बाहिर भनेको अब जे पनि खान्छन्, प्लास्टिक स्लास्टिक यताउति, त्यो खाएको भएर मोटो।
यहाँ चाहिँ खास के के दिनुहुन्छ खानालाई चाहिँ?
यहाँ चाहिँ अब ढुटो, चोकर, साइलेज, अनि बाहिरबाट दाना आएको कुराहरू, अनि अब घाँस अहिलेलाई।
उतापट्टि जे पनि जे भेट्यो त्यो खाएको, यहाँ आएर हजुरले व्यवस्थित गरेर दिन मिल्ने चिजहरू मात्रै दिँदाखेरि
हजुर, गर्दाखेरि यिनीहरूको डाइजेस्टिभ चेन्ज भयो नि त, बाहिरको र यहाँको त धेरै फरक भयो खानपिन, त्यो कारणले नि दुब्लाएको हो। अब एक्कासी चेन्ज हुँदाखेरि
अनि त्यो खानेकुराहरूमा चाहिँ कतिको रुचि देखाउँछन् त्यो बेला सुरुमा चाहिँ?
सुरुमा त खाना त त्यति खाएन, प्लास्टिकै खान खोज्ने, प्लास्टिकै निकाल्ने, त्यो दिशा गर्दा पनि प्लास्टिकै आउने, त्यस्तो भइरहेको थियो पहिला।
यहाँ चाहिँ तपाईँले व्यवस्थित गरेर छनौट गरेर दिएका खाएनन् चाहिँ?
कति दिन त त्यो गोबरै आएन।
हजुर हजुर। अब यो व्यवस्थितको लागि चाहिँ मेरो दिमागमा त्यति बेला पनि मैले भनेको थिएँ होइन, त्यो रिपोर्टिङ गर्दाखेरि सबैभन्दा ठुलो कुरो यी छाडा अहिले त अब व्यवस्थित गर्दै हुनुहुन्छ, भर्खर भर्खर सुरुवातको फेजमा पनि हुनुहुन्छ होइन, नगरपालिकाले यतिको चासो दिएर अब व्यवस्थित गर्ने प्रक्रियामा लागिसकेपछि आजको भोलि नभएर बिस्तारै यो राम्रो रिजल्ट हुँदै जाला।
हजुर हजुर हजुर
हिजो त्यो अव्यवस्थित सहर होइन, त्यो बाटाघाटाहरू अहिले अलिकति व्यवस्थित देखिन थाल्यो भने अब यिनलाई यहाँ पनि व्यवस्थित गर्दै हुनुहुन्छ, यहाँको पनि रिजल्ट पछि राम्रो पक्कै पनि आउला। तर यसलाई व्यवस्थित गर्नको लागि जस्तै काठमाडौँ महानगरपालिकामा कुकुरलाई व्यवस्थित गर्नलाई बन्ध्याकरणको विधि लिनुभयो होइन, एउटा चाहिँ त्यो राम्रो विकल्प पनि हुनसक्थ्यो।
हजुर हजुर हजुर।
यहाँ चाहिँ त्यस्तो के छ यी छाडा पशु चौपायालाई? यहाँ हेर्दाखेरि अहिले त तत्कालै अब भर्खर जन्मेका साना साना उहरू पनि छन् होइन, अलिकति व्यवस्थित गर्नलाई त्यो एउटा पाटो हुनसक्छ या त सबैहरूले सोच्नु भएको छ, नगरपालिकाले सोचेको छ छैन?
त्यो पनि उस कार्यविधिमा त छ।
हजुर।
अब यहाँ व्यवस्थित नभएको हुनाले चाहिँ एकले अर्कालाई हान्ने डर हुन्छ।
हो
अब खसी बनाइसकेपछि त्यो पाक्ने डर हुन्छ। सेफ तरिकाले राख्न पऱ्यो खसी बनाएकोलाई, व्यवस्थित तरिकाले बाँध्न पऱ्यो।
हो हो
हो, त्यो बनिसकेपछि बल्ल अनि त्यो कार्यविधिमा अगाडि बढ्ने।
त्यो छ, तर अहिले तत्काललाई चाहिँ छैन।
हजुर हजुर
अनि अहिले राख्नको लागि अहिले हेर्दाखेरि त अब भनिहाल्यौँ सुरुको फेजमा छौँ, त्यो कारणले नै होला साना ठुला होइन अब सबै एकै ठाउँ छन्, जसले गर्दाखेरि सानालाई अलिकति असहज हुने त्यस्तो त्यो यहाँ देख्नु भएको छ?
हजुर हजुर हजुर। असहज त त्यस्तो त्यो बनाउनको लागि उता बाछा बाछी राख्नलाई त्यो डुँड पनि सानो बनाएर उता बनाएको छ, यता ठुलो राख्नलाई, यता बिहा हुने गाईहरू राख्नलाई व्यवस्थित गरेर राख्नलाई बनाएको छ।
कसो थियो कि सानोलाई एकतिर ठुलोलाई एकतिर गगन। ए हजुर हजुर। अब हजुरले त यहाँ अब के निर्देशन हुन्छ त्यही अनुसार तपाईँले विशेष गरेर पशुको स्वास्थ्यलाई हेर्ने हो, स्वास्थ्यलाई हेर्ने हो तपाईँको जिम्मेवारी त त्यो भयो होइन।
हजुर, नगरपालिका। हजुर
स्वास्थ्यकै कुरा गर्दाखेरि हामी स्वास्थ्यको कुराहरू पनि गरौँ। विशेष गरेर अहिले तत्कालको अब समस्या भनेको ढाडिने समस्याको कुरा गर्नुभयो, त्यस्तो केही रोग व्याधि लाएर हजुर आइसकेपछि मर्ने दायाँ बायाँ त्यस्तो केही
हजुर, त्यस्तो त छैन।
भएको छैन? कता कता केही मरे अरे भन्ने नि सुनिरहेको थियौँ हामीले।
हजुर, मर्न त अब यो नेचुरल प्रोसेसै भइहाल्यो झन्।
त्यो त भइहाल्यो होइन, वृद्ध भएर समय पुगेर मर्ने त आफ्नो, त्यस्तै मराइ त्यस्तै थियो कि अरू केही रोग व्याधिको कारण?
हजुर, त्यस्तो रोग व्याधिले होइन, रोग व्याधि त अहिलेसम्म लागेको छैन।
होइन, लागेको छैन। समग्रमा के छ यहाँको अवस्था अन्तिममा बताइदिनुहोस्।
समग्रको जस पहिलाभन्दा चाहिँ धेरै सुधार आएको, पहिलाको दिनहरूभन्दा अझै आउला, अब आउने दिनहरूमा अझै सुधार होला भन्ने आशा लाग्यो।
हजुर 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 हजुर। अब मैले फेरि सुरुमा एउटा प्रश्न गरेको थिएँ, त्यसको एउटा फेरि पनि मैले तपाईँलाई रिपिट गर्न चाहेँ।
हजुर
अब हिजो जस्तो बाक्लो त उपस्थिति त्यहाँ छैन, हिजो त यिनी सबै त्यहीँ थिए होइन, जता हेर्दाखेरि पनि लगभग अब एक्सिडेन्टका कुराहरू पनि म्याक्सिमम् नै भए होइन। अब त्यसले गर्दाखेरि जनावरलाई पनि हामीले अन the स्पोटमै घाइते भएको पनि भेट्यौँ र हामीले अर्को गौशालामा लाने काम पनि हामीले गरेका थियौँ त्यति बेला। भने अब मोटरसाइकल चलाउने अब अन्य सवारी साधनहरू पनि यिनीसँग ठोकिएर धेरै दुर्घटनाहरू भएको थियो भने अहिले त त्यो एकदम सडकमा पनि खासै देखिँदैनन्। तर केही हप्ताहरू भएको छ त्यहाँ फेरि एका यता उता दायाँ बायाँ फेरि बढ्न थाल्यो कि चहल पहल बढ्न थाल्यो।
हजुर हजुर
यसलाई चाहिँ रोक्नका लागि के गर्दा, तपाईँ त पशुसँगै सम्बन्धित हुनुहुन्छ नि त, के चाहिँ गर्नुपर्छ नगरपालिकाले जस्तो लाग्छ?
हजुर हजुर
तपाईँले केही सजेस्ट पनि गर्नुभयो होला, के लाग्छ त तिनलाई?
हजुर
त तपाईँले यहाँ जति लिए पनि त्यहाँ त बढिराख्ने रहेछ नि त्यो तरिकाले त।
हजुर।
दीर्घकालीन समस्या समाधानको उपाय चाहिँ के हुनसक्छ?
त्यो नगर प्रहरीहरूसँग समन्वय गरेर होइन, विभिन्न नयाँ कानुन नियम कानुन कडा गरेर।
यहाँ त अब त्यहाँ भेटियो भने यहाँ ल्याउने भन्ने नै हुनसक्छ, कति ल्याउने, कहिलेसम्म ल्याउने?
हजुर, बोर्डरमा चाहिँ अलिक कडाइ गर्नु पऱ्यो।
हजुर हजुर।
बोर्डरबाट आउने सम्भावना बढी देखिएकोले बोर्डरमा चाहिँ अलिक गर्नु।
यो चाहिँ नगरपालिकाको मात्रै ल्यागतले नि भ्याउँदैन कि?
हजुर, भ्याउँदैन। हजुर, राष्ट्रियबाट गर्नु, राष्ट्रियबाट।
अब तल्लो के अरे नगरपालिकाबाट आउलान् होइन, यता पूर्वतिरबाट आउलान्, पश्चिमतिरबाट आउलान् होइन।
हजुर हजुर, सबैतिर सबैजना मिलेर गऱ्यो भने समाधान हुन्छ, नत्र समाधान नै गाह्रो।
तपाईँलाई जानकारी भएअनुसार जति बेला हामीले त्यहाँबाट यहाँ सबै उद्धार गरेर 500-600को सङ्ख्यामा यहाँ ल्याइयो, त्यति बेला त लगभग सडकमा थिएनन्।
हजुर हजुर हजुर
अब यहाँबाट फर्केर नि गएको छैनन्, तर त्यहाँ फेरि नै लगभग बिस्तारै आउन थाले।
हजुर
यो त फेरि जति समस्या समाधान गरे पनि समस्याको जहाँको त्यहीँ देखियो हो नि होइन।
हजुर हजुर हजुर
अब लास्टमा अरू सबै अब यो राम्रो कुराहरू हुँदा हुँदै पनि राम्रोभित्र पनि केही कमजोरीहरू, केही नराम्रो पक्षहरू पनि हुन्छन्।
हजुर
यहाँ आएर देख्दै गर्दाखेरिको अलिकति व्यवस्थित गर्दा गर्दै पनि गरिरहेकै अवस्थामा पनि अलिकति यो पनि अलि अझै राम्रो भएको भए हुन्थ्यो भन्ने देखिएका केही कुराहरू तपाईँकै अगाडि छन्।
हजुर
यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्नको लागि हुन त तपाईँहरूको अगाडि छ नि त समस्या त होइन।
हजुर हजुर।
आधिकारिक मान्छेहरू त आउनुहुन्छ, देख्नुहुन्छ, जानुहुन्छ, सकियो। उहाँहरूको अब सायद कतै आउनुहुन्न पनि होला सायद होइन, फोनकै माध्यमबाट नै हुन्छ होला।
आउनुहुन्छ, दिनको 2-3 चोटि आउनुहुन्छ।
ठिक छ। अनि यो छिटोभन्दा यो छिटो समाधान गर्नको लागि, अलिकति व्यवस्थित गर्नको लागि यो बर्खाको टाइम छ, यो हिलोबाट यिनीहरूलाई अलिकति सुक्खा ठाउँमा राख्नको लागि कहिलेसम्म यो व्यवस्थित हुने, यो रोलर हानेर अलिकति यो पानी नजम्ने बनाउनको लागि कतिको द्रुत गतिले काम भइरहेको छ, के भन्नुभएको छ?
काम अब माथिबाट त अब भटाभट काम भइरहेको छ, रोडको हिसाबमा माटो ल्याउने काम भइरहेको छ, गिटी ल्याउने काम भइरहेको छ, खनाउने काम भइरहेको छ।
हजुर। हजुर।
अब सिर्फ रोलर लगाएर चाहिँ सम्हाल्ने काम अलिक बाँकी छ।